नमस्ते सबैजनालाई, हजुरहरूलाई टेक्निकल सुरज च्यानलमा स्वागत छ। आज पनि पहिला जस्तै केही टपिक लिएर आएको छु र आजको टपिक चाहिँ फङ्सन प्रोसिडियरबाट हामीहरूले प्रोग्राम कसरी लेख्ने है। लास्टको टपिकमा पनि त्यही नै थियो, प्रोग्राम लेखेको थियो, तर आज अझै बढी फङ्सन प्रोसिडियरबाट प्रोग्राम गर्छौँ। So let's go to the interpreter, QBasic interpreter. Okay, so today I will do some questions program. Okay, so to display area of four wall, this is a question. यो एउटा क्वेसन हो। सबभन्दा पहिले हामीलाई फर्मुला थाहा हुनुपर्छ। Area equal to 2 height length plus breadth. This is the formula of area four wall. अब हेर्नुहोस्, लास्ट क्लासमै मैले हजुरलाई भनेको थिएँ र मैले नोट पनि दिएको थिएँ कि फङ्सन प्रोसिडियरको प्रोग्राम गर्नको लागि हामीलाई तिनवटा कुरा चाहिने हुन्छ। एउटा declaration, second calling, third defining. Declaration जहिले पनि फर्स्ट लाइनमा हुन्छ, कलिङ जहिले पनि मेन मोड्युलमा हुन्छ है। अनि फङ्सन प्रोसिडियरमा कलिङ भनेकै प्रिन्ट स्टेटमेन्ट हो, अनि डिफाइनिङमा चाहिँ हाम्रो लजिक आउँछ, अनि function name equal to return value आउँछ। यिनी कुराहरू हामीलाई थाहा हुनुपर्छ। प्रोग्राम धेरै सजिलो छ, अब हेर्नु होला है त। सर्वप्रथम डिक्लेयर फङ्सन, फङ्सन नेम हामीले जे लेखे पनि हुन्छ। So I have written here done, भित्र प्यारामिटर हजुरको सिन्टेक्समा सबै छ है, सिन्टेक्स हेर्नु होला राम्रोसँग। अब हेर्नुहोस्, प्यारामिटर भनेको अब जस्तै मलाई एरिया फोर वाल निकाल्नलाई के के चाहिन्छ? हाइट चाहिन्छ, लेन्थ चाहिन्छ, ब्रेथ चाहिन्छ। हो, त्यो निकाल्नलाई, एरिया निकाल्नलाई जे जे चाहिन्छ त्यो हाम्रो प्यारामिटर हो, त्यसलाई हामीले पास गर्नुपर्ने हुन्छ भित्र प्यारेन्थेसिसमा। So I have user h comma l comma b, bracket close. अब हाम्रो मेन मोड्युल आयो, सिएलएस नम्बरलाई इनपुट गर्ने, के केलाई इनपुट गर्ने, enter height comma length breadth. हाइटको लागि मैले एच भेरिएबल युज गरेँ, लेन्थको लागि एल भेरिएबल युज गरेँ र ब्रेथको लागि मैले बी भेरिएबल युज गरेँ। अब यसमा इनपुट पछि कल आउँछ है। सब प्रोसिड्युरमा कलिङ भनेकै कल स्टेटमेन्ट युज गरिन्छ भने फङ्सन प्रोसिड्युरमा चाहिँ कलिङ भनेको प्रिन्ट स्टेटमेन्ट युज गरिन्छ। So I have use here print. अब मेसेज पास गर्ने, के निकाल्नु पर्ने छ हामीलाई? Area of four wall equal to semicolon. अब हामीले प्रिन्ट केलाई गर्ने त भन्दाखेरि जहिले पनि यहाँ के हुन्छ, कलिङ भनेपछि प्रिन्ट हामीले केलाई गरिन्छ, यो फङ्सन नेमभित्रको जुन function name following with parenthesis and parameter, these all things we need to write in print. So done h comma l comma b, then after end. यो हाम्रो मेन मोडल सकियो। अब हाम्रो डिफाइनिङ पार्ट आउँछ। डिफाइनिङ पार्टको सिन्टेक्स के हो, फङ्सन आउँछ अनि डन अनि भित्र प्यारामिटर आउँछ h comma l comma b. Okay, now अब हाम्रो फर्मुला युज गर्ने हो, area equal to 2 into h into l comma a sorry l plus b, enter. अब जहिले पनि हाम्रो के हुन्छ, प्रिन्ट भनेको मेन मोडेलमा हुन्छ, त्यसैले अब हामीले प्रिन्ट युज गर्न पाइँदैन सब मोडेलमा। यसको सिन्टेक्स अनुसार हामीले यहाँ के युज गर्नुपर्छ, function name equal to return value. Function name हाम्रो के छ, डन छ, इक्वल टु रिटर्न भ्यालु भनेको के हो, एरिया। त्यसपछि हाम्रो डिफाइनिङ पार्ट सकियो, त्यसैले इन्ड फङ्सन। अब हामीले यसलाई एक्जिक्युट गर्छौँ। Let's see. Okay, मैले हाइट 5 दिएँ, लेन्थ 10 दिएँ र ब्रेथ 8 दिएँ। This is our answer. I hope you understood this program. Okay, so one more questions I will do. Question I will do. Suppose next question is display volume of cylinder. Okay, अब हेर्नुहोस्, भोल्युम अफ सिलिन्डरको फर्मुला के हो? भोल्युम इक्वल टु के हुन्छ? पाई आउँछ। पाईको भ्यालु हामीलाई थाहा छ 22/7। अनि आर स्क्वायर, आर स्क्वायर भनेको are into are हो होइन, अनि एच, आर स्क्वायर एच, यो हाम्रो फर्मुला हो है। अब हेर्नुहोस् के गाह्रो छैन, यो हाम्रो यहाँसम्म सेम हुन्छ। फङ्सन नेम मैले डनै दिएँ, जे लेख्न पनि पाउनुहुन्छ हजुरले। अब यहाँ प्यारामिटरमा के के आउँछ हेर्नुहोस्। अब जस्तै मलाई भोल्युम अफ सिलिन्डर निकाल्नको लागि के निकाल्नु पर्ने हुन्छ, के चाहिन्छ मलाई? रेडियस चाहिन्छ र हाइट चाहिन्छ। त्यसैले प्यारामिटरभित्र के पास गर्ने हामीले? Are comma H. त्यसपछि हामीलाई के इनपुट गर्ने हो? Radius and height. Okay, radius र हाइट इनपुट गर्ने हो हामीले, त्यसैले मैले इन्टर रेडियस एन्ड हाइट लेखेँ। अब यहाँ चाहिँ सुरुमा एकदम कन्सिक्वेन्सियल अर्डरमा जानुपर्छ। रेडियस भनेपछि आर आयो, हाइट भनेपछि एच आयो। अब मैले फेरि एच कमा आर लेखेँ भने त्यो मिस्टेक हुन्छ। Now so I want to find here volume of cylinder. So message पासिङमा के आउँछ, के फाइन्ड गर्न छ मलाई? Volume of cylinder equal to, त्यसपछि यहाँ के आउँछ डनभित्र, माथि के छ डिक्लेयरमा हेर्नुहोस्, डनभित्र आर कमा एच छ, त्यही नै आउँछ। कलिङ, यो भनेको हाम्रो कलिङ स्टेटमेन्ट हो। त्यसपछि यहाँ हेर्नुहोस् फङ्सन डन, माथि के छ? आर कमा एच छ। Now we will use formula here, volume equal to, we know the value of pi, that is 22/7. Pi को भ्यालु चाहिँ हाम्रो 22/7 हो, into r square, r square लाई हामीले r caret, caret भनेको क्याप, टु यसलाई हामीले r square हो, यसरी पनि लेख्न सकिन्छ, नत्र भने r into r पनि लेख्न सक्छौँ हामी। R square into h, that means height है। अब फर्मुला युज गरिसकेपछि के हुन्छ यहाँ? Function name equal to return value. हाम्रो फङ्सन नेम के छ? डनै छ, त्यसैले सुरुमा के लेख्ने? डन लेख्ने, इक्वल टु रिटर्न भ्यालु भनेको के हो? हाम्रो भोल्युम हो, एन्सर हाम्रो भोल्युम हो, यो लेख्ने, यही हो हाम्रो प्रोग्राम। अब यसलाई एक्जिक्युट गर्ने तरिका, रनमा जाने, स्टार्ट, भ्यालु दिन्छौँ हामी 7 comma height 10। So volume of cylinder equal to 1540 answer आयो। आशा छ हजुरले यो प्रोग्राम बुझ्नुभयो र केही समस्या हजुरलाई छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले हजुरको समस्या जति सक्दो चाँडो सल्भ गर्ने कोसिस गर्नेछु। Thank you. Please subscribe and like my channel for to get more video. Thank you. Bye bye.